Designing your dreams since 1983. Marina Impex.
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।
सम्बोधन गरेकोमा म धेरै आभारी छु। यो मेरो जीवनको एउटा कोसेढो कुनै किसिमको अन्तर्विरोध नराखी सहकार्य गरेर अभिभावक ठानेर अगाडि बढ्नेछु र यही कुरा सबै लगानीकर्ता साथीहरूलाई पनि आह्वान गर्छु। खास गरी हाम्रो आन्दोलनलाई सेयरको मूल्य बढाउन बसेको भनेर आलोचित गर्ने अनि विभिन्न लान्छना लगाउने, असहयोग गर्ने मिडियाका साथीहरू, ठुला भन्ने मिडियाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई उहाँहरूले बाइकट गर्नुभयो र कतिपय साथीहरूले म आमरण अनसनमै रहँदाखेरि साथ छोडेर जानुभयो। यसको लागि पनि म उहाँहरूलाई धन्यवाद व्यक्त गर्छु, किनभने साथ दिनेलाई भन्दा साथ छाड्नेलाई चाहिँ बढी सम्झिनुपर्छ भन्ने मलाई लाग्छ। र आगामी दिनमा पुँजी बजार अझै राम्रो व्यवस्थित भएर जानेछ भन्ने विश्वासका साथ धितोपत्र बोर्डका अध्यक्षज्यूबाट म जुस खान्छु र अनसन तोड्छु।
आदान प्रदान गरौँ। अनि यो आदान प्रदान होइन, यो सम्झौता पत्र,
आजैको मितिबाट हाम्रो यो सङ्घर्ष समिति पनि विघटन हुन्छ, आन्दोलनका सबै कार्यक्रम समाप्त हुन्छन् र अनसन पनि तोडिन्छ।
सर, यो आदान प्रदान, यो आदान प्रदान गरौँ। पहिला आदान प्रदान गरौँ, अनि त्यसको है
मेरो स्वास्थ्य बिग्रिँदै गइरहेको थियो। दुई दुईपल्ट अकस्मात अस्पताल जानु पर्यो। त्यो क्रममा धेरै गाह्रो अवस्था सिर्जना भएको थियो। तैपनि यहाँ आएर चाहिँ एउटा सफलतामा टुङ्गिँदाखेरि धेरै खुसी छु र यो खुसी चाहिँ आम लगानीकर्ताहरूमा, आम सहकर्मीहरूमा बाँड्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
भनिसक्यो प्रहरी साथीहरूलाई भनिसक्यो।
धन्यवाद।
यो सम्झौता पत्र आदान प्रदान गरौँ है, एक कपी तपाईँले लिनु होला। यसो गरौँ है, पहिला यसो गरौँ है।
उहाँलाई हेल्प गर्नु उहाँको
मैले लिन्छु सर, डायरी पनि तल।
ठिक छ।
आदान प्रदान गरिसकेपछि
यो जित कस्तो? सर, एक्सचेन्ज गरौँ न सर
ल ए सरी हो त नि।
है।
पहिला जुस
अब सर है, सर एकछिन है, सरको हातबाट सरको साथीहरू ल है,
रमेश हमाल जिन्दाबाद, रमेश हमाल जिन्दाबाद,
जिन्दाबाद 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 जिन्दाबाद, तिलक सर जिन्दाबाद, तिलक कोइराला जिन्दाबाद, तिलक कोइराला साथ।
जिन्दाबाद, जिन्दाबाद।
त्यस कारणले हामीले यसलाई चाहिँ एउटा उत्साहको रूपमा चाहिँ मेसेज सबैतिर पुऱ्याउँ। यति भन्दै अब यो अघि सबै कुरा राखिसक्नु छ तिलक सरले। धन्यवाद सबैजनालाई, धन्यवाद सबैलाई, धन्यवाद।
चेक गर्नु पहिला चाहिँ मेडिकलमा जान्छ हामी पहिला काम
मेडिकलमा सरले फर्स्ट अब हामी मेडिकल नै लान्छौँ उहाँलाई, पहिला हस्पिटल लान्छौँ। अब सरले पनि यो हस्पिटल उहाँलाई फेरि सरकारी पनि लानुपर्छ होला, मिल्दैन होला है।
पहिला उहाँको अलिकति बन्द होइन, तपाईँको पाटनमा हामीले स्वास्थ्य सचिवलाई भनिसकेको, तपाईँलाई के चाहिन्छ मलाई खालि फोन गर्नुहोस्।
भोलि पाटन नै लैजाउँ कि है, किनभने प्राइभेटमा मिल्दैन अरे, सरकारीमै मिल्छ अरे।
सब राम्रो छ, के चाहिन्छ होइन, के चाहिन्छ मलाई भनिदिनु पाटन हस्पिटलमा।
हस्,
तपाईँले हाम्रो स्वास्थ्य सचिवलाई भनिसकेको छ।
पाटनमै पहिला होइन, कम्तीमा कम्तीमा 2 दिन उहाँलाई हस्पिटल राखेर बल्ल रिपोर्ट हो
हिजो मुख्य सचिवले भनिसक्यो होइन, भोलि शनिबार छ, आइतबार हामीले काम गर्नुपर्ने छ होइन।
है। यो जित भएको छ, सबैलाई बधाई।
आज शुक्रबार र शनिबार चाहिँ हिजो मुख्य सचिवज्यूले स्वास्थ्य सचिवलाई भनेर त्यहाँ पाटनमा उहाँको नाम तपाईँको नाम टिपाएको छ। तपाईँले गएर भेट्ने अप्ठ्यारो पऱ्यो मलाई फोन गरिदिने डाइरेक्टली। मैले त्यहाँ स्वास्थ्य सचिवलाई भनेर उहाँलाई जे चाहिन्छ त्यहाँ सबभन्दा बेस्ट फेसिलिटी दिनुहोस्। उहाँलाई चाहिँ तपाईँको उपचार आज र भोलि उहाँलाई रेस्ट दिनुहोस्, आइतबार हामी काम गर्नुपर्नेछ।
एकदम धेरै धेरै धन्यवाद सरको यति साथको लागि धेरै धेरै आभार छ सर हामी।
ल thank you sir, ल thank you sir, thank you.
ल, अनि अर्को कुरा चाहिँ सर पनि एकछिन, यो आन्दोलनको क्रममा साथीहरू है, सर पनि हुनुहुन्छ, यो आन्दोलनको क्रममा चाहिँ अब आन्दोलनकारीका तर्फबाट या चाहिँ धितोपत्र बोर्डको चाहिँ कुनै कर्मचारीको तर्फबाट जान अन्जानमा चाहिँ केही कुराहरू आएको छ भने यसलाई चाहिँ यही ठाउँमा हामी यही पालसँगै यो टेन्टसँगै हामी उखालेर जाउँ र मन, किनभने त्यो एउटा चाहिँ सडकमा हुँदाखेरिको एउटा चाहिँ आवाजहरू होइन, आवाजहरू
सेन्टिमेन्ट बोले हो
बुझ्छु,
विभिन्न आवाजहरू गुन्जिन्छन्।
त्यो, त्यसलाई सेन्टिमेन्ट सम्झिनु।
हजुरहरू चिन्ता नगर्नुहोस्, हजुरहरू चिन्ता नगर्नुहोस्, त्यो म बुझ्छु।
यसलाई चाहिँ तिलकजीले पनि
कपाल फुलिसकेको छ, बुझ्छु म,
नराख्दैन, यो पनि हामी अनुरोध गर्न चाहन्छौँ, किनभने यो चिज यहीँ सेलाएर जाओस्, यो चिज यहीँ सेलाएर जाओस्, हामी काममा लागौँ सबैजना होइन।
बुझ्छु। र यहाँहरूको अधिकार हो। म भन्छु, जुन दिन मैले काम गर्न सकेको छैन जस्तो लाग्छ त्यो दिन मेरो क्रिटिसाइज अझ बढी गर्नुहोस्।
ल ठिक, thank you sir.
म मान्ने मान्छे
त्यो सरको लागि फिडब्याक हुन्छ।
होइन, तर काम गरेको छ भने स्याबासी दिनुहोस्, काम गरेको छैन भने मेरो अगाडि आएर फेरि मलाई भन्नुहोस्, मुखमा आएर
एकदमै
ठिक छ, ठिक छ।
भन्नुहोस्, नाकमा औँला ठडाएर भन्नुहोस्, तपाईँले यो यो काम गर्नु भएको छैन भन्नुहोस्। तर सबै काम म एक्लै गर्न सक्दिनँ, त्यसमा सबैको सहयोग चाहिन्छ नि त, होइन?
एकदम चाहिन्छ।
सहयोग हाम्रो पूर्ण साथ रहन्छ सर।
मेरो प्रयास जुन दिन हुँदैन त्यो दिन तपाईँले मलाई आएर चाहिँ जे गर्नुपर्छ गरे हुन्छ, म आफै भन्छु मलाई सजाय देऊ भनेर।
ल धन्यवाद सर।
रमेश हमाल जिन्दाबाद, जिन्दाबाद।
तपाईँको रोलको लागि धन्यवाद, तपाईँले राम्रो।
अहिले हाम्रो चाहिँ तिलकजीको इच्छा अनुसार उहाँले जुन 19 बुँदेमा कमिटमेन्ट चाहिँ खोज्नु भएको थियो र अहिले हाम्रो यो पुँजी बजारको यो चाहिँ सुधार सङ्घर्ष समितिका तर्फबाट प्रतिनिधि र चाहिँ धितोपत्र बोर्डको तर्फबाट भएको प्रतिनिधिको छलफल पश्चात 19 बुँदे जुन हाम्रो माग रहेको थियो ती हरेक बुँदामा चाहिँ कुन कुन चिजलाई कसरी र कहिले गर्न सकिन्छ भन्ने कमिटमेन्ट भएको छ, जुन हाम्रो तिलक कोइरालाज्यूले अगाडिदेखि राख्नुभएको अडान थियो र सोही अडान बमोजिम धितोपत्र बोर्डले चाहिँ त्यसलाई एउटा सम्झौता गरेको छ, एक किसिमको चाहिँ अनुमोदन गरेको छ र अहिले संयुक्त रूपमा चाहिँ हस्ताक्षर पश्चात अहिले चाहिँ तिलकजीले अनसन तोडिसक्नु भएको छ र पक्कै पनि यो पुँजी बजारको लागि कोसे ढुङ्गा हुनेछ र पुँजी बजार सुधार र विकासको लागि चाहिँ ऐतिहासिक हुनेछ भन्ने हामी सबैको
यो कार्यान्वयन समितिको प्रारूप चाहिँ केही निर्क्योल भयो,
त्यो छलफल भएको छ र कार्यान्वयन समिति चाहिँ चाँडै नै बन्नेछ।
प्रतिनिधिहरू अहिलेसम्म फिक्स भएको छैन,
लगभग प्रतिनिधिहरू पनि फिक्स भइसकेको छ
बताइदिनु न हाम्रो चाहिँ उसलाई।
होइन। अब त्यो अहिले हामी बाँड्नेछौँ यहाँनिर, त्यसमै तपाईँले दिनुहुनेछ। अहिले त्यसमा चाहिँ सङ्घर्ष समितिको तर्फबाट तिनजना, एउटा तिलक कोइराला स्वयं भइहाल्नुभयो, अनि एसपी चौलागाई र रोहन कार्की, तिनजना हुनुहुन्छ अहिले।
अन्य चाहिँ लगानीकर्ताहरूको अन्य सङ्गठनबाट प्रतिनिधि चाहिँ धितोपत्र बोर्डले गर्ने हो त्यो निर्णय।
अब त्यो चाहिँ अहिले हामीलाई थाहा भएन, त्यो चाहिँ त्यो बोर्डको कुरा भयो। अहिले सङ्घर्ष समितिको तर्फबाट त्यति हो।
हस्, धन्यवाद।
जुन 1900 बुँदामा सहमति भएको छ यो धेरै महत्त्वपूर्ण छ र यो सहमतिलाई कार्यान्वयन गर्नको लागि 4 सदस्यीय कार्यान्वयन समिति पनि बनेको छ। त्यो कार्यान्वयन समितिमा धितोपत्र बोर्डका तर्फबाट यो कामु कार्यकारी निर्देशक विनयदेव आचार्य, कामु कार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठ हुनुहुन्छ भने हाम्रो तर्फबाट रोहन कार्की र एसपी चौलागाई हुनुहुन्छ। उहाँहरूको चाहिँ बैठक आइतबार सोमबारबाटै बसेर अरू यो कार्यान्वयनको कुराहरू अगाडि बढाउनु हुनेछ। यो धेरै महत्त्वपूर्ण सम्झौता छ र हामीले एउटा कठिन सङ्घर्ष गरेर यसलाई हासिल गरेका छौँ। मैले 10 दिनसम्म आमरण अनसन बसेर यो सबै लगानीकर्ताहरूको हितमा, पुँजी बजारको हितमा जुन योगदान गरेँ त्यसको पछाडि हाम्रो अभियानमा जोडिनुभएका, प्रत्यक्ष रूपमा सहभागी भएर आन्दोलन र अनसनमा साथ दिनुभएका सयौँ लगानीकर्ताको उत्तिकै योगदान छ। त्यसै गरी यहाँ आउन नसकेर अथवा टाढा रहेर सामाजिक सञ्जालबाट र अरू विभिन्न गतिविधि गरेर, जस्तो जिल्लाहरूमा ज्ञापन पत्र बुझाएर, जिल्लाहरूमा प्रदर्शन गरेर पनि यसमा आफ्नो स्वामित्व बोध गर्नुभएको छ। म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो अभियानलाई सफल पार्न भाइहरूले पनि ठुलो भूमिका खेल्नुभयो र हामीले यो आन्दोलन र अनसन गर्दै गर्दा प्रहरी दाजुभाइहरूको पनि पुँजी बजारमा निकै ठुलो लगानी रहेको मैले अनुभूति गरेँ र उहाँहरूले पनि पुँजी बजार सुधार र विस्तारको यो आन्दोलन एजेन्डालाई आफ्नै एजेन्डा बनाएर व्यक्त गर्न नसके पनि भावनाले साथ दिनुभयो, सहयोग गर्नुभयो। यसको लागि म उहाँहरूलाई पनि धेरै धन्यवाद दिन्छु। खास गरी यहाँ धितोपत्र बोर्डमा खटी आउनुभएका प्रहरी दाजुभाइहरूको भूमिकाको म उच्च प्रशंसा गर्न चाहन्छु। मैले फेरि पनि सम्झिनु पर्ने हुन्छ, पुँजी बजार स्वार्थै स्वार्थले भरिएको एउटा कुण्ड हो। यहाँ विभिन्न व्यक्तिहरू, लगानीकर्ताहरू स्वार्थबाट बाझेर हिँडिरहेका हुन्छन्। त्यो प्रतिकूल अवस्थामा पनि हामीले सकेसम्म सबैलाई समेट्ने प्रयास गऱ्यौँ, तर भ्यागुताको धार्नी कहिल्यै पुग्दैन भने जस्तै एउटालाई टिपेर ल्यायो, राख्यो, अर्को भागिदिन्छ, अर्कोलाई टिप्न गयो फेरि त्यो भागिदिन्छ, त्यस्तो अवस्था सिर्जना हुने गरेको थियो र त्यसलाई हामीले यो आन्दोलन र अनसनको क्रममा पनि बेहोर्नु पर्यो। त्यो अलिकति दुःखद पक्ष रह्यो। अब यो 19 बुँदे सहमति सबै लगानीकर्ताको पुँजी बजारको साझा सम्पत्तिको रूपमा रहेको छ। यसलाई सही ढङ्गले कार्यान्वयन गरेर अगाडि बढ्नको लागि सबै लगानीकर्ताहरू, सरोकारवालाहरू लाग्नुहुनेछ भन्ने मलाई लाग्छ। मैले यही आह्वान गर्छु। अब नेपालको पुँजी बजार राम्रो भएर जान्छ। खास गरी साना लगानीकर्ताको हितमा हामीले धेरै कुराहरू उठायौँ, तर ठुला लगानीकर्ताहरूको सरोकार र चासोलाई पनि उत्तिकै धेरै हामीले सम्बोधन गर्ने प्रयास गऱ्यौँ। समग्र पुँजी बजारको आन्दोलन थियो यो, त्यो सफल भयो। यो खुसियाली म सबैमा बाँड्न चाहन्छु। अब मैले धेरै बोल्न सकिरहेको छैन। एक दिन खाना नखाँदाखेरि धेरै गाह्रो अवस्था हुन्छ भने 10 दिनसम्म खाना नखाएर बस्दा धेरै गाह्रो भयो। तर यो स्लाइन पानीले चाहिँ धेरै जीवन रक्षा गर्दो रहेछ र त्यसमा डाक्टर साहबहरूको भूमिका धेरै महत्त्वपूर्ण रह्यो। मेरो स्वास्थ्य बिग्रिए पनि पुँजी बजारको स्वास्थ्य सपार्नको लागि मैले जुन भूमिका खेलेँ त्यसमा गर्व गर्छु। यो हाम्रो आन्दोलनलाई सुरुदेखि नै आफ्नो आन्दोलन ठानेर सूचना समाचार प्रवाह गर्ने अर्थसंसार.com लगायत सम्पूर्ण मिडियाहरूलाई म धन्यवाद दिन्छु र तपाईँहरूले जनताको भाषा आवाज बोलिदिनु भयो, हामी लगानीकर्ताको आवाजमा साथ दिनुभयो, त्यसको लागि धन्यवाद व्यक्त गर्छु। र म अब यहाँभन्दा धेरै बोल्न सक्दिनँ।
गर्न सक्छ, एउटा कर्मचारीले पनि गर्न सक्छ, होइन, एउटा चाहिँ जसले पनि गर्न सक्छ। क्या कहिलेकाहीँ सरकारको नेतृत्व गर्दै गर्दा पनि त्यो नेतृत्व गर्नेले जिम्मेवारी लिन सकेन, जिम्मेवारपन देखाउन सकेन भने तपाईँको चाहिँ ओभरअल सबै चिजहरू चाहिँ बिग्रिन जान्छ। त्यस कारणले सबैभन्दा मेन कुरा त जिम्मेवारपन चाहिँ सबैले लिन जरुरी छ। अलिकति आफ्नो नैतिकता होइन, आफ्नो तपाईँले
सानो टिका लगाइदिउँ है।
एकछिन है,
यो जित कसको?
एकछिन है, एकछिन। तपाईँले जानु,
तपाईँको पनि ठुलो है विराटनगर।
ल हाम्रो अर्को
हाम्रो एक्लो नक्षत्र युग पुरुष हाम्रो तिलक कोइराला सर, उहाँलाई हामीले सम्मान गर्दैछौँ।
ल हाम्रो चाहिँ यो बजारको हिरो, ल बजारको हिरो
हाम्रो रोहन कार्की सरले उहाँलाई अब उहाँलाई सम्मान गर्नुहुन्छ, त्यसको लागि पनि हामी तर्फबाट
तिलक कोइराला, तिलक कोइराला, तिलक कोइराला, तिलक कोइराला।
जिन्दाबाद।
यो जित कसको? यो जित कसको?
हाम्रो पवित्र मिया पनि
ल मैले छोडेँ स्टेज।
तपाईँलाई धेरै धेरै बधाई छ।
डाक्टर साहब
हाम्रो डाक्टर साहबलाई एकदम जसले चाहिँ हामीलाई डे वानदेखि सहयोग गर्नुभएको छ, डाक्टर साहब, डाक्टर अजित मल्लिक।
राम्रो तपाईँलाई बधाई छ फेरि
र आगामी दिनमा पनि चाहिँ साथ सहयोग हुनेछ र यो अभियानमा चाहिँ जोडिनु भएकोमा म जिन्दगीभर यहाँको सम्झना गरिरहने।
साथ सहयोग हुनेछ हाम्रो, अभियसली हुनेछ।
Designing your dreams since 1983. Marina Impex.
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।